ल अब हामी चाहिँ गोलोबाट चाहिँ लाग्यौँ है। अर्को बाटो चाहिँ कङलङ कुङलङ कङ हाम्रो ठाउँ चाहिँ यो फोटो पनि खिचियो, नाचियो, खुसी लाग्यो। अब चाहिँ हामी फेरि लाग्यौँ। अब डायमन्ड चाहिँ लास्टै पोली। हेलो सबैजनालाई welcome नानी बाबु, शुभ बिहानीको न्यू डे न्यू भिडियो। अनि सबैजनालाई नमस्कार, welcome छ मेरो भ्लगमा हजुरहरूलाई सबैजनालाई। आज चाहिँ म फेरि होली खेल्न जाँदैछु नानी हो, अलिक टाढै नै जाँदैछु होली खेल्नलाई। अनि आज चाहिँ काम गर्नेहरू पनि छैन नि त घरमा, होली खेल्ने अरे। अनि आज चाहिँ होली रहेछ, त्यही भएर होली खेलेर मात्रै भोलिसम्म, भोलि पर्सिको दिन मात्रै फर्किन्छ होला नानी हो। आज चाहिँ म होली खेल्न जाँदैछु। आमा बुहारी हामी तिनजना चाहिँ कहाँ जान्छौँ नानी हो थाहा छैन। अब म चाहिँ लागे नानी हो। हस्, म चाहिँ अहिले चाहिँ यहाँ भानुचोकमा टेम्पोभित्र बसिरहेको छु। आमा र बुहारी चाहिँ आउँदैछ परबाट, अनि आमा र बुहारीलाई पर्खिराखेको छु। भानुचोक घन्टा घर अगाडि छ, तिनीहरू चाहिँ यहाँ रिक्सामा आउँदैछ नि त। अनि त्यही भएर आज चाहिँ फेरि गर्मी पनि छ, अनि त्यही भएर मासतिरतिर घुम्न जानु पर्यो, आमालाई पनि घुमाएर ल्याउनु पर्यो। कति घर बसिरहेको छ मेरो कामले गर्दा भनेर चाहिँ आमाहरू म हेर्दैछु नानी हो कतातिर आउँदैछ। तर पर्खिँदा पर्खिँदा गरेको। लु बस
हामी त अनि बिस्तारै के अरे भर्खर त कहाँ बस्ने?
ओ नानी जाउँ है, छेउमा बस्ने नि। अब हामी चाहिँ ल, अब हामी चाहिँ लाग्यौँ। आज चाहिँ ट्याक्कै गरेर आमा पनि भेटियो। अनि हामी चाहिँ टेम्पोमा, हाम्रो नानी चाहिँ नि हाम्रै घरको छोरा हो नि, हाम्रै घरमा बस्नुहुन्छ। अनि आज चाहिँ हामी चाहिँ लाग्दैछौँ। अघि के गरे नानी मैले भनेको के पो अरे तिमीलाई थाहा भयो? हामी त्यहाँ जाने ल। अनि हामी चाहिँ लाग्यौँ। म तपाईँहरूलाई अलिकति त्यहाँ क्यामेरा पनि देखाउँछु है। हस्, चाहिँ भानुचोकबाट उँभो लाग्यो। गाडी त कस्तो कराउँछ यार, लास्टै के झ्याप्छ बनाउँछ टाक टाक, यहाँ साह्रो बजाएको हो। अनि हामी चाहिँ आज चाहिँ फेरि यता उता चाहिँ अघि गर्मी थियो, उँभो चाहिँ अलिक जाडो जाडो छ है यतातिर आउँदा चाहिँ। अहिले चाहिँ हामी चाहिँ यो माथि देखेको चाहिँ छाता चौक भन्छ नि, यो चाहिँ छाता चौक भन्छ।
यहाँ पनि हस्पिटल छ।
कहाँ?
यहाँ
ए हस्पिटल छ, हस्पिटलको सबै थाहा छ।
अनि
यस्तै छ है हाम्रो भेडेटारको मौसम चाहिँ एकदम कुहिरो लागिरहेछ। यस्तो छ। हाम्रो आमा चाहिँ एकदम नाचिराखेछ, नातिनी बुहारीले चाहिँ भिडियो खिचिदिँदैछ। घर बस्दा बस्दा वाक्क लाएर आज कस्तो भयो हेरौँ भन्दैछ क्या आमाले चाहिँ। अनि फ्रेन्डहरू पनि भेटियो, फोटो पनि खिचियो, नाचियो, खुसी लाग्यो। अनि त्यही भएर यस्तै छ। यो चाहिँ शङ्ख हो। अब हामी कता जाने? अहिले चाहिँ हामी चाहिँ यो गोलोमा आएको थियौँ हेर्नु ल। यो के हो? म्युजिक बक्स हो कि के हो? यहाँ आएको थियौँ तर कम्प्लिट भएको रहेनछ, अनि पस्नु पाएनौँ नि त। अनि यहाँ यी साथीहरू पनि आएको रहेछ, पुरा बाहिर बाहिरबाट मात्रै भिडियो। ए पसेको अनि भएको छैन भने त नि हामीले अनि दिने रहेछ त नानी,
कृष्ण कुमारी दिदीसँग पनि भेट भयो है।
भेट भयो।
भेट भइहाल्यो। टिकटक साथी त छौँ नि हामी सबै।
ल धन्यवाद। तपाईँहरू पसेको अनि हामीलाई पस्नु दिएन त।
दियो त।
खै त कहाँबाट जाउँ न त? ए मैना दिन्छ अरे आमा, आउनु त दिन्छ अरे, त्यति ब्याग लिएर आउनु, यहाँबाट दिन्छ अरे बोका। आमा आउनु त, ल आउनु, छिर्नु दिन्छ अरे नि। हामी त झन्नैले निस्क्यौँ नि त। आउनु है नानी, आमा आउनु है।
आउनु म आमालाई पनि लिएर आउनु।
अँ आमालाई पनि लिएर कहाँबाट छिर्ने?
मैले त भाइलाई भन्यौँ कि अनि भन्नु
ए हो, ए यताबाट ऊ।
ए आमा पनि आउनुभयो।
आमा आउने बल्ल साथीहरू भेटेर चाहिँ साथीहरूले चाहिँ छिर्नु दिन्छ भनेर चाहिँ हामी चाहिँ छिर्दैछौँ। दुलो दिइन नमस्ते।
सबैजनाको भेट भइयो त। संजोगले हामी पनि तपाईँहरू यही गोल हेर्न आउनुभएको कि?
आउनु
हो नि, यही हेर्नु त।
आउनु है आमा, हामी चाहिँ यो
माथि पनि छिरेको गर्मी के माथि त।
कति घर बसिराख्नु हो भनेर हामी चाहिँ गोलो हेर्न आइराखेको छौँ। मैना तिमीलाई झलक कहिले गर्नु हो? ए म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है नानी हो। ल आमा बोलेको फर्किरहेको ए यहाँ थियो नि यार, बोलेको साउलाई मार्ने त अफै गरेर नि यार। खोइ कता हो? ब्याट्री पनि सकेछ क्या हो? ब्याट्री सकेको? ए ब्याट्री सकेछ। यो ब्याट्री सकेछ, यो लास्टमा सो मात्रै हो अरे क्या, यहाँ राख्नु है। लु नाच्छु, नाच्ने आमा, नाच्ने
टिकटक बनाइदिनु।
नाच्छु होइन, हामी त गर्मी भयो। तपाईँको खिचिदिन्छ नानी होइन भयो। तर यो किराले खोलाएर आयो भने चाहिँ एकदम राम्रो रहेछ क्या, यहाँ ट्याङ्की रहेछ। अनि मैले चाहिँ टिकटकमा देखेको थिएँ यो गोलो कहाँ होला भनेर चाहिँ, अनि यहाँ नानीलाई भनेर अनि यहाँ यो गोलोमा, तर फिनिसिङ चाहिँ भएको छैन। तर यस्तो राम्रो बनाएको रहेछ। तर साह्रो गर्मी छ, मेरो यो बाहिर आऊ जाने बेटी नै सक्यो। जब आमा चाहिँ नाचिरहेछ। ओह मैना लिएर आऊ है, गर्मी भयो। ल हेर्नुहोस् है, हाम्रो भेडेटारको बाटो चाहिँ काङलाङ कुङलुङ काङलाङ कुङलुङ कस्तो मजाको देखिरहेछ। हामी चाहिँ यहाँबाट चाहिँ ठक्क हाम्रो चाहिँ यो टेम्पो है, हामी चाहिँ यहाँ टेम्पोमा चढेर आएको। अहिले चाहिँ यहाँ रोकेर ठक्कै हाम्रो बाटो चाहिँ यो काङलाङ कुङलुङ काङलाङ कुङलुङ काङलाङ कुङलुङबाट झर्ने।
के लगाइदिनु?
आज चाहिँ हामी चाहिँ कहाँको साग हो यो?
कसरी हो साग?
सिद्धुवाको। आम्मामा, यो चाहिँ कसरी हो? 50 रुपियाँ। साग त लानुपर्छ होला। कसको हो तपाईँको?
कति लान्छ?
तपाईँको 50 हो।
यो तपाईँको यताको दोकानको हो त्यो। अनि यो
अलिक मिलाएर। आज चाहिँ हामी चाहिँ यो चाहिँ हिलेको साग हो, एकदम अलिक उता लैजानु, एकदम मिठो हुन्छ।
जोख्नु त नै
कुन चाहिँ लानु नि?
त्यो पनि 50 रुपियाँ मुठा अरे हो। 40मा हुँदैन? 40मा।
40मा भयो नि दिदी।
बढ्यो बढ्यो। यो सिमी चाहिँ कसरी?
80 150।
100।
ठुलो लानु हो।
हामी चाहिँ साग किन्दैछौँ। तिमीले किन साग किनिसक्यौ? साग आमाले चाहिँ तरुल किन्दैछ, मैले साग किनेँ। अनि यो
लानु।
एउटा यो खोर्सानी कसरी हो?
सानो लानु यो लानु।
यो पोकाको पोकाको कति हो?
हजुर, एक पावा चाहिँ 100 रुपियाँ। अकबरे चाहिँ 300 रुपियाँ पावा छ।
तर पिरो छ र।
भोजपुरको लानु चाहिँ 300 रुपियाँ पावा। यो चाहिँ इलामको भन्छ होइन, यो चाहिँ लाम्चे दसैँको मात्रै पिरो हुन्छ।
मिठो छ।
ओरिजिनल लाने भए 300 रुपियाँ पावा मिठो।
कति भयो? कति किलो भयो?
यो लग्यो। अनि अब त यति नै होला हौ किन्ने पठाउँदा सागहरू।
कसरी अरे?
250।
है
एक केजी एक पावा हुन्छ नि, 570 हुन्छ, 550 दिनुहोस् न ल।
है
ज्वरो पनि थपौँ।
तरुल त्यति त्यो उसिलो लैजाउँ ल। कति भयो? 2 किलो।
2 किलो एक पावा छ, 550 दिनुहोस् न।
500। ठुली नलाने
830 भयो त।
830 भयो। जरा
के अरे?
आमामा जरा यो के अरे करेलाको जरा अनि सागसँग जरासँग त 850 भयो। अब त आमा यो जरा खायो भने त जराको पनि जरा नै निस्किन्छ।
830, 50 होइन।
दबाई खानु पर्छ।
इस्कुसको जरा सक्यो भन्नुहोस् न, चैत लागिसक्यो, अब मुन्टा खाने बेला भयो।
अब चाहिँ
यो छोटो चाहिँ राम्रो हुन्छ।
साग त्यो राम्रो छ।
हो, यति भए भयो।
अनि
सबै सुगरहरूलाई हामीलाई
जाडो जाडो छ।
अब नलाने नानी।
हामी चाहिँ भेडेटारबाट सागहरू पनि लग्यौँ, यता पनि घुम्यौँ होइन।
म
तपाईँको साग बुहारीले लग्यो, पल्लो दोकानेको साग मैले लगेँ होइन। अलिक अब मिलाएर लाँदाखेरि सबैको मन रहन्छ नि त होइन, त्यही भनेर म पल्लोमा गएँ। अब फेरि आउँदा पल्लोमा म, फेरि पल्लोमा बुहारी। ल अहिले चाहिँ गएँ ल, जाडो जाडो हुन्छ, पछि आउँला है। हस्। अब हामी चाहिँ लाग्यौँ।
एक पोका पकाउनु पर्छ।
ल हामी चाहिँ थाउजन्ड बुद्धतिर लाग्यौँ। अब यहाँ चाहिँ हामी थाउजन्ड बुद्धतिर चाहिँ दर्शनहरू गर्छौँ अनि ठक्क एक दुईवटा फोटोहरू खिच्छौँ, फोटोसुटहरू गर्छौँ। भयो भने हामी टिकटक पनि बनाउँछौँ। त्यहाँदेखि चाहिँ हामी फेरि घुमेर धरानतर्फतिर लाग्छौँ। एकछिन म क्यामेरा अगाडिपट्टि ल्याउँछु है। हस् ल अब चाहिँ हामी चाहिँ आइपुग्यौँ टेम्पोबाट। हेर्नुहोस् त हाम्रो थाउजन्ड बुद्धहरू चाहिँ। नमस्ते नानी, नमस्कार सबैजनालाई। हजुर के हो, म पनि यहाँ डाँडातिर आएको नि। नमस्कार।
यहाँ जनसङ्ख्या बढाइदिनुहोस् है अलिक।
हुन्छ हस्। हाम्रो थाउजन्ड बुद्ध चाहिँ यस्तो छ। अहिले चाहिँ हामी यहाँ आइराखेका छौँ। यहाँ पहिला आएको थिएँ म, अहिले चाहिँ आएको थिइनँ। यस्तो मैना त्यहाँ ऊ गर है, यस्तो रहेछ। ल हेर्नुहोस् त। अहिले म भित्र पसिनँ किनभने जुत्ता खोल्नुपर्छ, त्यही भएर यहाँ बाहिरैबाट। ल अहिले चाहिँ पानी पनि चलाइदिनु भयो है, पानी पनि आइराखेको छ, एकदम राम्रो रहेछ हौ।
अनि हेर्नुहोस् हाम्रो बुद्धहरू यस्तै छ, एकदम रमाइलो छ। हाम्रो यहाँ चाहिँ
तपाईँको नाम के हो?
रोजेस।
आउँदाखेरि डोनेसन गर्नुपर्ने रहेछ।
हजुर,
अहिले चाहिँ यसो घुमफिर्नु गर्नुको लागि आएको थिएँ, यति गरिराख्नु पर्यो।
ठिकै छ, ठिक छ, हुन्छ हुन्छ हुन्छ।
राई होइन तपाईँको?
हजुर।
अनि फेरि पछि पछि मेरो कृष्ण तामाङ।
के नाम हो? कृष्ण तामाङ।
हजुर,
हो
कृष्ण तामाङ
के म पनि गरिराख्नु पर्यो।
हाम्रो आमाले पनि गर्नुभयो।
राख्ने मेरो चाहिँ सोममाया तामाङ।
राममा होइन?
त्यो लेख्नु पर्यो होला नि त।
ल यस्तो छ, कत्रो बनाएछ हौ। पहिला त सानो थियो क्या, लेख्यो।
के नाम हो हजुरको?
यहाँ आएको थियौ तिमी? यो आज यो चाहिँ थाउजन्ड बुद्ध भन्छ है होइन, तर थाउजन्डवटा त छैन, नाम चाहिँ हो होइन।
हजुर। अब बनाउने
अब चाहिँ बनाउने चाहिँ भनेर चाहिँ थाउजन्डवटा बुद्धको नाम चाहिँ गरेछ, तर यता यता आएको छ बुद्धहरू। यता राम्रो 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 बनाएको रहेछ एकदम। धरानतिर आउनुहुन्छ भने चाहिँ थाउजन्ड बुद्ध घुमेर जानुहोला, भेडेटार घुमेर जानुहोला। काहीँ टाढोबाट आउनुभयो भने मलाई सम्पर्क राख्नु होला कृष्ण तामाङलाई, म तपाईँहरूलाई सरर ल्याउने छु। टाढोबाट आएकोलाई बाटोघाटो थाहा हुँदैन, थाउजन्ड बुद्ध कहाँ हो, भेडेटार कहाँ हो, त्यही भनेर चाहिँ सम्पर्क गर्नु होला मलाई। त्यही भएर म सरर ल्याउँछु थाउजन्ड बुद्ध। अनि यस्तै छ। अनि एकदम चिसो चिसो हावा छ। यता चाहिँ के छ हौ यो पर चाहिँ, यो परतिर चाहिँ
परतिर केही छैन होला।
कस्तो ठुलो बनाएर त यार कमलको फुलमा। यो पर चाहिँ के छ हौ, यो उता गेट पारेको चाहिँ
त्यहाँ पनि त्यो मूर्ति नै बनाउने भनेर त्यो भनेको।
त्यहाँ पनि? ए ल एकदम रमाइलो रहेछ हौ। म त के अरे आएको थिइनँ यतातिर है, सबै ठुलो बनाएर चाहिँ। तिमी आएको थियौ?
आएको।
ए आएको। अब चाहिँ हामी भिडियो के अरे टिकटक बनाउने, फोटो खिच्ने। ल अफ गरौँ क्यामेरा। ए आज चाहिँ हामी चाहिँ त्यही त चिसो चिसो हावा पनि छ, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। अनि एकदम रमाइलो भएको छ। अनि यहाँ चाहिँ बाटोहरू बनिराखेको छ। यो चाहिँ शङ्ख छ, शङ्ख पनि देख्न सक्नुहुन्छ। खासै माथि यो सीता के अरेमा उकालो छ, आमा हिँड्नु सक्दैन, त्यही भएर चाहिँ यतातिर आयौँ भेडेटारतिर। आज चाहिँ कति घर बस्ने भनेर चाहिँ आइराखेको छौँ। अनि एकदम रमाइलो भइरहेछ। म ब्याक क्यामेरा गर्छु है तपाईँहरूलाई, हस्। अब हामी चाहिँ थाउजन्ड बुद्धबाट अब चाहिँ फर्केर अब धरानतिर लाग्ने। अब फोटो खिचियो, कस्तो पानी पनि आउला जस्तो भयो। अब थाउजन्ड बुद्ध सबै घुमेर चाहिँ अब हामी लाग्यौँ धरानतिर। जाउँ ल, पानी आउन आँट्यो ल आमा। चाहिँ अब चाहिँ जाने ल गुरु, अब ल ल धन्यवाद, भोलि पर्सि आउँला होइन।
धेरै थालिहाल्नु है तपाईँहरूले।
आज चाहिँ पानी आउन आँट्यो, हाम्रो भेटियो।
आउँदै गर्नु होला।
हुन्छ हस्। अनि यहाँ चाहिँ डाँडा एकदम शीतल पनि है होइन, आनन्द।
आनन्द।
पछि पछि चाहिँ यो ठुलो बनाउँछ होला, तर पहिला चाहिँ सानो बुद्ध थियो, अहिले चाहिँ ठुलो बुद्ध पनि राखेर छ। तर एकदम रमाइलो बनाएको रहेछ। अनि यहाँ पर डाँडामा पनि छ। अनि एकदम भिजिट गर्नु चाहिँ एकदम राम्रो।
आनन्द चिसो होइन, चिसो चिसो मौसम छ, न्यानो माया देऊ न मलाई।
लाई
ल बुद्ध हामी गयौँ। अब चाहिँ हाम्रो आमा चाहिँ नाच्दै रहेछ। हेर्नु न यो मान्छेहरू कति आएको छ गाडीहरू लिएर।
यो हाम्रो गाडी होइन,
होइन हाम्रो गाडी यो, अब हामी त यस्तो गाडीमा चढ्न त यो चाहियो, अहिले यो छैन, हामी अब टेम्पोलेमै लाग्छौँ घर।
टेम्पो देखाउन आउनु।
अब चाहिँ हामी फेरि लाग्यौँ अब धरानतिर, होइन नानी? तर बाटो चाहिँ कस्तो अप्ठ्यारो छ हौ, धन्न तपाईँको नयाँ गाडी रहेछ र मात्रै। अब चाहिँ एकदम हामी चाहिँ यो बाटो गङ्ग्राङ गुङ्ग्रुङ छ नि त नानी हो, बाटोहरू अप्ठ्यारो छ, त्यही भएर चाहिँ गङ्ग्राङ गुङ्ग्रुङ गर्छ। अनि यस्तै छ, जाडो जाडो छ। अब हामीले जाडो भनिराख्नु पर्दैन। के अरे हिलेतिर, ए हिले अरे के अरे बिर्स, भेडेटार, यो बिर्सिने बानी छ क्या नानी हो मेरो घरिघरि। अनि यो भेडेटारतिर त अब चिसो छ भन्ने सबैलाई थाहा हुन्छ, तर कसै नआउनु भएको नानी बाबुहरूलाई चाहिँ त्यति थाहा हुँदैन नि त। राम्रो ठाउँ छ, तपाईँहरू पनि आउनु होला, मेरो घर नजिकै पर्छ। तपाईँहरूलाई म ढिँडो रोटो खुवाएर पनि यतातिर त घुमाउनु सक्छु होइन, घुमाइदिन्छु तपाईँहरूलाई। मेरो घरको ढिँडो रोटो खुवाएर पनि घुमाइदिन सक्छु। अहिले चाहिँ टाढो टाढोको है नानी हो, टाढो टाढोबाट जस्तै पोखरा, जस्तै काठमाडौँ, कहाँ कहाँबाट आउनुहुन्छ नि त, त्यही भएर चाहिँ भनेको। अनि यस्तै छ, म अलिकति ब्याक क्यामेरा देखाउँछु है नानी हो। खास खास होली रहेछ नि त, होलीमा यो डायमन्ड चाहिँ लास्टै पोली।
यो डाँडा डाँडा।
अनि यस्तै छ, भोलि पनि होली रहेछ। आज चाहिँ पहाडतिरको, भोलि चाहिँ मधेसतिर धरानतिरको रहेछ। अनि भोलिको लागि चाहिँ मोमोहरू छ। आज चाहिँ डायमन्ड पोली, अनि भोलि चाहिँ छैन। हामी चाहिँ घरमा आएछौँ। त्यस्तो नगर्नु न।
एउटा यो खाइसकेपछि त अनि एउटा पचाउने गीत दिनु पर्यो नि त यो।
के गीत गाउनु भनेको?
एउटा गीत हान्नु त लु यो तावा झ्याउरेमा।
झ्याउरेमा
यसमा लु त जाऊ।
माछी आयो खोलीमा हेलिँदै, माछी आयो खोलीमा हेलिँदै, म त आए रुखपातमा छेलिँदै, हिमाल टाकुरी म गीत गाउँदैछु सुन्यो माकुरी।
दियो त दियो दियो है दियो ल।